नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 18 हाइड्रोकार्बन र यसका यौगिकहरू, हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स पाठको अभ्यासलाई सोल्युसन गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका प्रश्नको मध्ये कुन चाहिँ हाइड्रोकार्बन अल्केन समूह अन्तर्गत पर्छ? सही उत्तर हो मिथेन। प्रश्न नम्बर ख, तलका मध्ये कुन चाहिँ ग्लिसेरोलको आणविक सूत्र हो? सही उत्तर हो C3H5OH का होल 3। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, तलका मध्ये कुन चाहिँ पेय पदार्थका रूपमा प्रयोग गरिने अल्कोहलको IUPAC नाम हो? सही उत्तर हो इथानोल। प्रश्न नम्बर घ, शरीरका ओठ, गाला लगायत विभिन्न भागको छालालाई फुट्नबाट जोगाउन के को प्रयोग गरिन्छ? सही उत्तर हो ग्लिसरिन। प्रश्न नम्बर ङ, तलका मध्ये कुन हाइड्रोकार्बनबाट ग्लिसेरोल बनाइन्छ? सही उत्तर हो प्रोपेन। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन। सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ सन्तृप्त हाइड्रोकार्बन, अर्कोतर्फ लेखौँ असन्तृप्त हाइड्रोकार्बन। पहिलो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूको केही कुरा। यिनीहरूमा एउटा मात्र बन्ड हुन्छ। यिनीहरूमा कार्बन कार्बनका बीच 2 वा 3 बन्ड हुन्छन्। दोस्रो फरक, यसको साधारण सूत्र CnH2n+2 हो। CnH2n+2 हो। यसको साधारण सूत्र CnH2n-2 हो। तेस्रो फरक, यिनीहरू रासायनिक रूपमा कम सक्रिय हुन्छन्। सन्तृप्त हाइड्रोकार्बन रासायनिक रूपमा कम सक्रिय हुन्छन्। यिनीहरू रासायनिक रूपमा बढी सक्रिय हुन्छन्, अर्थात् असन्तृप्त हाइड्रोकार्बन रासायनिक रूपमा बढी सक्रिय हुन्छन्। चौथो फरक, यिनीहरू बाल्दा सफा ज्वाला देखिन्छ। यिनीहरूलाई बाल्दा अर्थात् सन्तृप्त हाइड्रोकार्बनलाई बाल्दा सफा ज्वाला दिन्छन् भने असन्तृप्त हाइड्रोकार्बनलाई बाल्दा पहेँलो ज्वाला दिई धुवाँ निस्किन्छ। यस प्रकार हामीहरूले सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन बीच फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ अल्केन र अल्किन। अल्केन र अल्किन बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ अल्केन, अर्कोतर्फ लेखौँ अल्किन। पहिलो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूको परिभाषा। कार्बन कार्बनको बीचमा एउटा मात्र बोन्ड भएको सन्तृप्त हाइड्रोकार्बनलाई अल्केन भनिन्छ। कार्बन कार्बनका बीचमा दुईवटा बन्ड भएको असन्तृप्त हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। दोस्रो फरक, यिनीहरूले सब्स्टिट्युसन प्रतिक्रिया गर्छन्। यिनीहरूले संयोजन प्रतिक्रिया गर्छन्। तेस्रो फरक, यिनीहरू हावामा बाल्दा निलो ज्वाला दिई धुवाँ रहित रूपमा बल्छन्। यिनीहरू हावामा बाल्दा पहेँलो ज्वाला दिई धुवाँ दिएर बल्छन्। चौथो फरक, यिनीहरू रासायनिक रूपमा कम सक्रिय हुन्छन्। यिनीहरू रासायनिक रूपमा बढी सक्रिय हुन्छन्। यसरी हामीहरूले अल्केन र अल्किनका बीचमा फरक लेखेका छौँ। अब यी कसका इक्जाम्पल हुन् त्यो तपाईँले बुझ्नुभयो भने हाइड्रोकार्बनमा सन्तृप्त वा असन्तृप्त कसका उदाहरण हुन् त्यो बुझ्नुभयो भने यो पनि फरक तपाईँले इजिली छुट्याउन सक्नुहुनेछ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ मोनोहाइड्रिक अल्कोहल र डाइहाइड्रिक अल्कोहल। यिनीहरूको बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ मोनोहाइड्रिक अल्कोहल, अर्कोतर्फ लेखौँ डाइहाइड्रिक अल्कोहल। पहिलो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूको परिभाषा। एउटा मात्र हाइड्रोलिक्स ग्रुप रहेको हाइड्रोकार्बनलाई मोनोहाइड्रिक अल्कोहल भनिन्छ। दुईवटा हाइड्रोलिक्स ग्रुप रहेको हाइड्रोकार्बनलाई डाइहाइड्रिक अल्कोहल भनिन्छ। दोस्रो फरक, यो धेरै अम्लीय हुन्छ, यो कम अम्लीय हुन्छ। तेस्रो फरक, रासायनिक रूपमा कम सक्रिय हुन्छन्, रासायनिक रूपमा बढी सक्रिय हुन्छन्। चौथो फरक, भिक्टर मेयरको टेस्ट गर्दा यसले रगत जस्तै रातो रङ दिन्छ। भिक्टर मेयरको टेस्ट गर्दा यसले निलो रङ दिन्छ। यस प्रकार हामीहरूले मोनोहाइड्रिक अल्कोहल र डाइहाइड्रिक अल्कोहलका बीचमा फरक लेखेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। पहिलो प्रश्न नम्बर कमा भनेको छ इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। उत्तर, इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ किनभने यसमा रहेका प्रत्येक कार्बनका परमाणुहरूमा सम्भव भएसम्मका सबै हाइड्रोजनहरूले बोन्ड बनाएका हुन्छन्। त्यसैले हामी इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भन्छौँ। प्रश्न नम्बर ख, ग्लिसेरोललाई डाइहाइड्रिक अल्कोहल भनिन्छ। उत्तर, ग्लिसेरोललाई डाइहाइड्रिक अल्कोहल भनिन्छ किनभने यसमा तीनवटा फरक फरक हाइड्रोलिक्स ग्रुप OH ग्रुप रहेको हुन्छ। त्यसैले हामी ग्लिसेरोललाई डाइहाइड्रिक अल्कोहल भन्छौँ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नको उत्तर लेख्नका लागि धेरै प्रश्नहरू छन्, म क्रमशः सबै उत्तरहरू सोलुसन गर्नेछु। प्रश्न नम्बर क, हाइड्रोकार्बन केलाई भनिन्छ? यसका चारवटा उदाहरण उल्लेख गर्नुहोस्। उत्तर, कार्बन र हाइड्रोजनबाट बनेका यौगिकहरूलाई हाइड्रोकार्बन भनिन्छ। कार्बन र हाइड्रोजनबाट बनेका यौगिकहरूलाई के भन्छ? हाइड्रोकार्बन भन्छौँ। अब उदाहरण भनेको छ चारवटा जस अन्तर्गत जस्तै methane CH4, ethane C2H6, propane C3H8, ethene C2H4 आदि। यी भए हाइड्रोकार्बनका उदाहरणहरू। प्रश्न नम्बर ख, सन्तृप्त हाइड्रोकार्बन केलाई भनिन्छ? उदाहरणसहित लेख्नुहोस्। अर्थात् सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? उदाहरणसहित लेख्नुहोस् भनेको छ। उत्तर, हाइड्रोकार्बनमा भएका कार्बनहरूको बीचमा एउटा मात्र बोन्ड छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ, जस्तै मिथेन, इथेन, प्रोपेन, ब्युटेन। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ मिथेन ग्यासको परिचय दिई यसका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। उत्तर, मिथेन एउटा हाइड्रोकार्बन हो जुन प्राकृतिक ग्यासको प्राथमिक अवयव हो। मिथेनका उपयोगिताहरू यस प्रकार छन्। नम्बर 1, मिथेनलाई कार्बन ब्ल्याक उत्पादन गर्न प्रयोग गरिन्छ। नम्बर 2, मिथेन ग्यास गोबर ग्यास, बायोग्यासका रूपमा खाना पकाउन र उद्योगहरूमा इन्धनका रूपमा प्रयोग गरिन्छ। प्रश्न नम्बर घ। प्रश्न भनेको छ अल्कोहल भनेको के हो? हाइड्रोलिक समूहका आधारमा यसका प्रकार उल्लेख गरी तिनीहरूको आणविक र संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, हाइड्रोकार्बनका एक वा एकभन्दा बढी हाइड्रोजनहरूको ठाउँ हाइड्रोलिक्स रेडिकल लिँदा बन्ने यौगिकहरूलाई अल्कोहल भनिन्छ। एक्जेक्ट परिभाषा लेखेका छौँ हामीले। हाइड्रोलिक समूहका आधारमा यसका प्रकार उल्लेख गर्ने, अर्थात् यसका प्रकारको बारेमा लेख्ने, थोरै उल्लेख भनेपछि अनि तिनीहरूको बारेमा लेखिसकेपछि आणविक र संरचनात्मक सूत्र पनि लेख्ने। आणविक सूत्र र संरचनात्मक सूत्र है, दुईटा याद गर्नुहोस्, यी सूत्र पनि लेख्ने। उत्तरमा अर्थात् हाइड्रोलिक समूहका आधारमा यसका प्रकार निम्न छन्। नम्बर 1, मोनोहाइड्रिक अल्कोहल। एउटा मात्र हाइड्रोलिक ग्रुप रहेको हाइड्रोकार्बनलाई मोनोहाइड्रिक अल्कोहल भनिन्छ। यसको आणविक सूत्र CnH2n+1OH हो। संरचनात्मक सूत्र यस प्रकार छ, जस्तै हामीले यस प्रकारले बनाउन सक्छौँ यो मिथाइल अल्कोहलको, त्यसपछि अर्को यो इथाइल अल्कोहलको, यस प्रकारले बनाउन सक्छौँ। अब मैले खासै यहाँ अणुसूत्र भए, अनि त्यसपछि अणुसूत्र भए, आणविक सूत्र भए, यी कन्डेन्सेड सूत्र भए, यी विभिन्न प्रकारका यी आणविक संरचनात्मक यी विभिन्न प्रकारका सूत्र मैले पढेर यहाँ खासै केही साध्य छैन जस्तो लाग्यो मलाई। मैले यहाँ विभिन्न प्रकारका चित्रहरू जस्ता किताबमा जस्ता जस्तै राखेको छु, त्यसैले यहाँ नयाँ बनाएको भने मैले केही छैन, त्यसैले तपाईँले बुझिहाल्नु हुनेछ भन्ने विश्वास छ। यिनीहरू कसरी बनाउने, यी कसरी बन्छन्, कुन कुन बोन्ड मिलेका हुन्छन्, यी सबै कुराको भिडियो भने म एक्स्ट्रा क्लासको रूपमा तपाईँलाई सिकाउने छु। अहिले भने मैले यस प्रकार हुन्छ भनेर देखाइदिनेछु, तपाईँले बुझ्नुहुनेछ भन्ने विश्वास छ। मेरो विश्वास गर्नुहोस्, म एक्स्ट्रा क्लासको भिडियोमा अवश्य सिकाउने छु। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङ, डाइहाइड्रोलिक अल्कोहल। अब हामीले डाइहाइड्रिक अल्कोहलको बारेमा लेख्ने, हामीले हाइड्रोलिक समूहका आधारमा के को मोनोहाइड्रिक अल्कोहल लेख्यौँ, यिनीहरूको आधारमा प्रकारमा मोनोहाइड्रिक अल्कोहलको बारेमा लेख्यौँ। त्यसपछि अब हामीलाई के डाइहाइड्रोलिक अल्कोहलको बारेमा, दुईवटा हाइड्रोलिक ग्रुप रहेको हाइड्रोकार्बनलाई डाइहाइड्रोलिक अल्कोहल भनिन्छ। यसको आणविक सूत्र CnH2nOH का होल टू हो। यसको अब संरचनात्मक सूत्र जस्तै विभिन्न प्रकारका अरूका बनाएको छु मैले, यो भयो ग्लाइकोलको, त्यसपछि यो भयो ग्लिसेरोलको, यी भए। त्यसपछि अब नम्बर 3 मा ट्राइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहलको परिभाषा लेखौँ, यसको आणविक सूत्र लेखौँ, त्यसपछि संरचनात्मक सूत्र लेखौँ। तीनवटा हाइड्रोलिक्स ग्रुप रहेको हाइड्रोकार्बनलाई ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। यसको आणविक सूत्र CnH2n+1OH का होल थ्री हो। जस्तै यसको आणविक सूत्रमा यो यस प्रकारको यो ग्लिसेरोलको आणविक सूत्र हो। यस प्रकार हामीले प्रश्न नम्बर घमा रहेका प्रश्नहरूमा छलफल गरेका छौँ। मैले भनिसकेको छु यस प्रकारका यी संरचनात्मक सूत्र, आणविक सूत्र, यी कन्डेन्सेड सूत्र, यी सबैको बारेमा पछि छलफल गराउनेछु है, कसरी बनाउने यी सबै कुरा। अहिलेलाई भने तपाईले उत्तर हेर्नुहोस्। अब हेर्दैछौँ प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ तलका यौगिकहरूको आणविक, कन्डेन्सेट र संरचनात्मक सूत्र लेख्नुहोस्। इथिलिन, प्रोपिन अनि एसिटिलिन, त्यसपछि इथाइल अल्कोहल अनि त्यसपछि ग्लिसेरोल। यी 1 2 3 4 5 6 वटा छन्, 6वटा छन्। यिनीहरूको हामीले आणविक, कन्डेन्सेट र संरचनात्मक सूत्र क्रमशः लेख्नेछौँ। सबैभन्दा पहिला इथिलिन छ, इथिलिन भयो, यिनीहरूको आणविक सूत्र C2H4 अनि त्यसपछि संरचनात्मक सूत्र यस प्रकार छ, त्यसपछि कन्डेन्सेट सूत्र यस प्रकार छ। यस प्रकारले बनाउन सक्छौँ हामीहरू। त्यसपछि अर्को छ प्रोपिन, प्रोपिन भयो, प्रोपिनको आणविक सूत्र यस प्रकार छ, कन्डेन्सेट सूत्र यस प्रकार छ, त्यसपछि संरचनात्मक सूत्र यस प्रकार छ। कन्डेन्सड सूत्र यस प्रकार छ जुन तपाईले हेर्न सक्नुहुन्छ। आणविक सूत्र यस प्रकार छ अनि संरचनात्मक सूत्र यस प्रकार छ। अभ्यासमा धेरै प्रश्नहरू छन्, यस्ता खालका प्रश्नमा अहिले छलफल गर्ने समय छैन हामीसँग है, त्यसैले मैले यसरी सोल्युसन दिएको छु, हेर्नुहोला। अब त्यसपछि बाँकी चारवटा छन्, तीनवटा छन्, यिनीहरूको हेरौँ है। एसिटिलिन भनेको छ, एसिटिलिनको आणविक सूत्र, कन्डेन्सेट सूत्र, त्यसपछि संरचनात्मक सूत्र, अनि त्यसपछि अर्को इथाइल अल्कोहल छ, इथाइल अल्कोहलको आणविक सूत्र अनि कन्डेन्सेट सूत्र, त्यसपछि संरचनात्मक सूत्र भयो। र अब हामीहरूले यता अर्को लेखेको छौँ, अर्को अन्तिममा बाँकी छ ग्लिसेरोल, यसको आणविक सूत्र, कन्डेन्सेट सूत्र, त्यसपछि संरचनात्मक सूत्र यस प्रकार छ। मैले यसरी बन्द गरेर तपाईँलाई बुझाएको छु। 1 2 3 को यहाँ गरेको छु, एउटा अगाडि 4 एउटा 5, पाँचवटा छन् जम्मा, तिनीहरूका गरेको छु है। अघि मैले इथाइल अल्कोहल, इथाइललाई छुट्टै अल्कोहलको छुट्टै छुट्टै छवटा भनेको थिएँ, इथाइल अल्कोहल सँगै छ, त्यसैले यसरी प्रकारले हामीले बनाउन सक्छौँ आणविक सूत्र, कन्डेन्सेट सूत्र, संरचनात्मक सूत्र। अब हेर्दैछौँ प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ निम्नलिखित कार्यमा उपयोग गरिने अल्कोहलको नाम लेख्नुहोस्। यहाँ विभिन्न प्रकार चारवटा अल्कोहलहरू दिएका छन्, यिनीहरूको नाम लेख्ने हामीले यी कुन काममा प्रयोग गरिन्छ भनेर। नम्बर उत्तर निम्नलिखित कार्यमा उपयोग गरिने अल्कोहलको नाम नम्बर अ मा दिएको छ फर्माल्डिहाइड बनाउन मिथानोल वा मिथाइल अल्कोहलको प्रयोग गरिन्छ। आ थर्मोमिटरमा राख्नका लागि इथानोल वा इथाइल अल्कोहलको प्रयोग गरिन्छ। नम्बर इमा छ आइसोप्रोपाइल अल्कोहललाई एन्टिसेप्टिकका रूपमा प्रयोग गरिन्छ। त्यसपछि नम्बर 4 मा मादक पदार्थ बनाउन इथानोल वा इथाइल अल्कोहलको प्रयोग गरिन्छ। यसरी हामीले लेखेका छौँ। यी चारवटा अल्कोहलहरू छन्, यिनीहरू के कामका लागि बनाउन प्रयोग गरिन्छ ती कुरा देखाएका छौँ है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ इथिलिनको संरचनात्मक सूत्र लेख्नुहोस्। यसमा हाइड्रोजन र कार्बन बीच कस्तो प्रकारको बोन्ड हुन्छ, यसमा कार्बन कार्बन बीचको बोन्ड किन कमजोर हुन्छ भनेर सोधेको छ। तिनवटा प्रश्न छन् सँगै। उत्तर इथिलिनको संरचनात्मक सूत्र यस प्रकार छ। त्यसपछि यसमा हाइड्रोजन र कार्बन बीच कस्तो प्रकारको बोन्ड हुन्छ भनेको छ। इथिलिनमा हाइड्रोजन र कार्बनको बीचमा एउटा मात्र कोभालेन्ट बोन्ड हुन्छ भने कार्बन कार्बन बीचमा दुईवटा कोभालेन्ट बोन्ड हुन्छन्। प्रश्न नम्बर ज, दिएको संरचनात्मक सूत्र अध्ययन गरी निम्नलिखित प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। एउटा यो संरचनात्मक सूत्र दिएको छ कुनै एउटा यौगिकको, यसको अध्ययन गरेर हामीले प्रश्न नम्बर अमा सोधेको छ, यो यौगिकको नाम लेख्नुहोस् भनेको छ। यो यौगिकको नाम इथेन हो, यो इथेनको संरचनात्मक सूत्र हो। आमा सोधेको छ के यो संतृप्त हाइड्रोकार्बन हो, कारणसहित उल्लेख गर्नुहोस्। यो संतृप्त हाइड्रोकार्बन हो किनभने यसमा दुईवटा कार्बनको बिचमा एउटा मात्र कोभालेन्ट बोन्ड हुन्छ, तपाईले यहाँ देख्नु भएको छ। यी उक्त सूत्रमा कुनै एउटा याचको सट्टा ओएच भएको भए कुन प्रकारको अणुसूत्र बन्थ्यो होला उल्लेख गर्नुहोस् भनेको छ। एचको सट्टा ओएच भइदिएको भए कुन प्रकारको अर्थात् कुन यौगिकको अणुसूत्र बन्थ्यो होला भनेको छ। उक्त सूत्रमा एचको सट्टा ओएच भएको भए इथाइल अल्कोहलको अणुसूत्र बन्थ्यो। यसरी हामीले ज नम्बरमा उपप्रश्नहरू पनि सोधेको थियो, जस अन्तर्गत उत्तर लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर झ। प्रश्न नम्बर झमा भनेको छ मिथेन ग्यासका कुनै तीनवटा उपयोगिता लेख्नुहोस्। उत्तर मिथेनका उपयोगिता यस प्रकार छन्। नम्बर 1, मिथेनलाई कार्बन ब्ल्याक उत्पादन गर्न प्रयोग गरिन्छ। नम्बर 2, मिथेन ग्यास गोबर ग्यास बायोग्यासका रूपमा खाना पकाउन वा उद्योगहरूमा इन्धनका रूपमा प्रयोग गरिन्छ। त्यसपछि मिथेनलाई क्लोरोफर्म ट्रिहाइड्रोक्लोराइड, त्यसपछि मिथाइल अल्कोहल, फर्माल्डिहाइड आदि बनाउन प्रयोग गरिन्छ। प्रश्न नम्बर यहाँ इथेन र प्रोपेनका अर्थात् प्रोपेनका महत्त्वपूर्ण उपयोगिता लेख्नुहोस् भनेको छ। इथेनका उपयोगितामा नम्बर 1, यसलाई वेल्डिङ गर्नका लागि प्रयोग गरिन्छ। नम्बर 2, कार्बनिक यौगिकहरू इथाइल क्लोराइड, नाइट्रोइथेन, त्यसपछि इत्यादि आदि बनाउनका लागि इथेनको प्रयोग गरिन्छ। त्यसपछि प्रोपेनका उपयोगितामा नम्बर 1, यसलाई इन्धनका रूपमा प्रयोग गरिन्छ। नम्बर 2, यसलाई कार्बनिक यौगिक बनाउन पनि प्रयोग गरिन्छ। प्रश्न नम्बर ट। प्रश्न नम्बर टमा भनेको छ तलका शब्दावलीको परिभाषित गर्नुहोस् अर्थात् परिभाषा लेख्नुहोस् भनेको छ। जम्मा 1 2 3 4 5 6 7 वटाको दिएको रहेछ। यिनीहरूको परिभाषा लेख्ने हामीले क्रमशः परिभाषा लेखौँ। उत्तर सन्तृप्त हाइड्रोकार्बन छ पहिलोमा। हाइड्रोकार्बनमा भएका कार्बनहरूको बिचमा एउटा मात्र बन्ड छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ, जस्तै मिथेन। नम्बर आ असन्तृप्त हाइड्रोकार्बन। हाइड्रोकार्बनमा भएका कार्बन कार्बनहरूको बिचमा दुईवटा वा तीनवटा बन्डहरू हुने अवस्था अर्थात् छन् भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ, जस्तै इथेन C2H6। अब नम्बर ई अल्केन। अल्केन छ। अल्केनमा कार्बन कार्बनहरूको बिचमा एउटा मात्र बोन्ड भएको सन्तृप्त हाइड्रोकार्बनलाई अल्केन भनिन्छ, जस्तै मिथेन। अब नम्बर ई अल्किन। कार्बन कार्बनहरूको बिचमा दुईवटा बोन्ड भएको असन्तुलित हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। त्यसपछि उ अल्काइल। कार्बन कार्बनहरूको बिचमा तीनवटा बोन्ड भएको असन्तुलित हाइड्रोकार्बनलाई अल्काइल भनिन्छ। त्यसपछि फङ्सनल ग्रुप। फङ्सनल ग्रुपमा कार्बनिक यौगिकहरूको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने एउटा परमाणु वा परमाणुहरूको समूहलाई फङ्सनल ग्रुप भनिन्छ। त्यसपछि उ ए होमोलोगस श्रृङ्खला भनेको छ। एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ। यसरी हामीले लेख्न सक्छौँ परिभाषा। अब हेर्दैछौँ प्रश्न नम्बर 6, तल दिएका यौगिकहरूको अणुसूत्र लेख्नुहोस् भनेको छ। यहाँ धेरै अणुसूत्र यौगिकहरू दिएको छ, यिनीहरूको अणुसूत्र लेख्नुपर्ने छ हामीहरूले है। उत्तरमा यौगिकहरूको नाम यता छ भने अणुसूत्र यता छ, बाँकी यतै छन् है। ग्लिसेरोल C3H5OH का होल 3। खासै मैले यहाँ पढेर तपाईँलाई केही अर्थ होला जस्तो लागेन मलाई, तपाईँले यहाँ हेर्नुहोला। अनि यति धेरै बनाएको अवस्थामा मैले यहाँ सबै राखिदिएको छु यौगिकका नाम र अणुसूत्रहरू। अब यति धेरै बनाइरहेको हुन्छु, काहीँ 2को ठाउँमा 3, 3को ठाउँमा 2 यस्तो भएको हुनसक्छ। तपाईँले त्यस्तो गल्ती पाउनुभयो भने आफै सच्याउनु होला अनि मलाई कमेन्ट पनि गरिदिनु होला, म पिन गर्नेछु कमेन्ट है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ड। प्रश्न नम्बर डमा भनेको छ स्पिरिट ल्याम्पमा हुने प्रयोग हुने अल्कोहलको नाम र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। संरचनात्मक अल्कोहलको नाम तपाईँलाई थाहा छ, इथाइल अल्कोहल हो र संरचनात्मक सूत्र अगाडि नै हेर्नुभएको थियो जुन यस प्रकार छ।
त्यसपछि ढ नम्बर, कुन प्रकारको हाइड्रोकार्बनलाई प्याराफिन भनिन्छ भनेको छ। अल्केन अर्थात् सन्तुलित हाइड्रोकार्बनलाई के भनिन्छ? प्याराफिन भनिन्छ। प्रश्न नम्बर अण, प्रश्न नम्बर अणमा भनेको छ प्रोपेन अणुका तीनवटा कार्बनबाट तीनवटा हाइड्रोजन तीनवटा हाइड्रोलिक्स OH अर्थात् हाइड्रोलिक्स भनेको OH समूह जोडेर बनेको यौगिकको साधारण नाम र IUPAC नाम लेख्नुहोस्। उक्त यौगिकको संरचनात्मक सूत्र र कुनै तीनवटा उपयोगिता लेख्नुहोस् भनेको छ। पहिला हेर्नु पर्यो हामीले प्रोपेन अणुका तीनवटा कार्बनबाट तीनवटा हाइड्रोलिक्स समूह OH ग्रुप जोडेर बनेको यौगिकको नाम ग्लिसेरोल हो। ग्लिसेरोलको IUPA नाम तपाईलाई थाहा छ, प्रोपेन 1 2 3 ट्राइलो हो। ग्लिसेरोलको संरचनात्मक सूत्र यस प्रकार छ, यस प्रकार छ, तपाईलाई थाहा छ, अघि देखाएको थिएँ नि मैले। ग्लिसेरोलका उपयोगिताहरू, यसलाई नाइट्रोग्लिसरीन अनि सौन्दर्य सामग्रीहरू, औषधि आदि बनाउन प्रयोग गरिन्छ। नम्बर 2, यसलाई मिठाई गुलियो बनाउन पनि प्रयोग गरिन्छ। यसरी हामीले अण नम्बरको उत्तर लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर त। प्रश्न नम्बर त हाम्रो अन्तिम प्रश्न हुन सक्छ है, हो। रमाको हात खुट्टा र मुखको छाला सुक्खा भएर फुट्ने गरेको छ। उनको छाला सम्बन्धी उक्त समस्या समाधान गर्न कुन रासायनिक यौगिक प्रयोग गर्नु पर्ला? साथै उक्त यौगिकको रासायनिक नाम र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। उत्तर, रमाको छाला सम्बन्धी समस्या समाधान गर्न ग्लिसेरोलको प्रयोग गर्नुपर्छ। ग्लिसेरोलको रासायनिक नाम प्रोपेन 1 2 3 रेटिनल हो। यसको आणविक सूत्र यस प्रकार छ, सरी संरचनात्मक सूत्र यस प्रकार छ, यो यस प्रकार छ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 18 मा रहेको हाइड्रोकार्बन र यसका यौगिकहरू, हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स पाठको अभ्यासलाई सोलुसन गरेका छौँ। तपाईलाई यो भिडियो पक्कै पनि मन पर्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यो क्लासको भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।